के के सहयोग गर्नुभएको छ मलाई थोरै बताइदिनु न, आज के के ल्याइयो? अहिलेसम्म ग्यास थिएन होइन, केमा पकाउनुहुन्थ्यो?
हजुर। अब चुलोमा दाउरा खोज्यो बनायो।
दाउरा कहाँ खोज्नु जानुहुन्थ्यो?
अब यही खोलाको बगरतिर, अब खोलाको छेउ छाउतिर खोज्यो।
सधैँ दाउरा पाइन्थ्यो?
अब नपाइने, अब कोही बेलामा कतै गएर त्यही झिझा झिझी टिपेर ल्यायो।
पानी परेको बेला चाहिँ केहरू हुन्छ नि, त्यो त रुजेको हुन्छ नि त,
पानी परेको बेला त मैले खानै बनाउनै पाउँथिनँ, साथीहरूको घरबाट हजुरबालाई त ल्याएर दिन्थेँ।
हो है?
पूर्ण जानकारी छ, किन मेरो टोलको वडावासी हराउँदा एउटा वडा अध्यक्षलाई पक्कै पनि एउटा चिन्ता लाग्ने स्वाभाविक हो। हामीले स्थानीय प्रशासन, गाउँले, टोल विकास सबैलाई पनि जानकारी गरायौँ, तर उहाँको अलिकता मादक पदार्थ बढी खाने र उहाँको यो मानसिक सन्तुलन कम भएको अवस्था र उहाँको श्रीमतीको पनि त्यस्तै अवस्थाले गर्दा श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध नभएको, नानी सानो, नानीको ठुलो आमाको घर माथि भद्रकाली टोलमा नानी उता बस्नुहुन्थ्यो, हजुरबा आफैमा वृद्ध अवस्था, त्यो कारण घरको अवस्था अलिकति बिग्रिँदो अवस्थाले कहाँ जानुभयो, के हुनुभयो भन्ने कुरा हामीले टोल विकासहरूमा सारा बुझ्यौँ, त्यो हामीले पत्ता लगाउन सकेनौँ। पछि आमा चाहिँलाई पनि वडामा बोलाएर हामीले सोध्यौँ कता जानुभयो भने उहाँलाई पनि थाहा नभएपछि हामीले दुईपल्ट तिनपल्ट घरमै आयौँ। वृद्ध भत्तादेखि योभन्दा अगाडिको पनि उहाँको घर अवस्था नाजुक हुँदा हामीले जस्ता पनि दियौँ, त्यो जस्ता अब कहाँ पुग्यो थाहा पनि भएन, हामीले खोजी पनि गऱ्यौँ।
बुवा पनि घर हुनुहुन्थ्यो, बुवा मम्मी नै हुँदाखेरि सधैँ रक्सी खाएर हिँड्ने।
बुवा मम्मीले रक्सी खाने
मम्मीले त खान्थेन, बुवाले चाहिँ खाने। अब मम्मी पनि अलिक दिमाग ठिक नभए जस्तो, अनि त्यहाँबाट सधैँ झगडा पर्ने गर्ने। अनि बुवा हरा त भयो 3-4 वर्षै भयो, 3-4 वर्षै भयो। आउलान् आउलान् भने अह यताउति खोज्ने ओर्ने नि बा उ गरी कतै नि पाइएन। अनि त्यहाँ त्यतिकै चुप लाएर बस्यौँ। छैन उसको हिँड्ने ओर्ने स्थिति नै थिएन बाबु, रक्सी खाएपछि थरथर थरथर काम्ने, कहाँ गयो के गर्यो भन्ने केही अत्तो पत्तै छैन। अब आमा अलिक टाठो बाठो भइदियो भने आमाले खोज्थ्यो होला, आमा नि अब त्यस्तै हो। अनि त्यहाँबाट खोज्ने ओर्ने अब उनीहरूको परिवारमा कसैले खोजेन भने अरू कसले खोज्छ भन्नु न।
सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको ले गर्दा नै आज दुखी गरिबको घरमा हामी हाम्रो सहयोग गर्न आउनुभएको छ। अन्य साथीहरूले पनि भविष्यमा पनि गर्नुहुनेछ भन्ने मलाई पुरा आशा लिएको छु। र अहिले हाम्रो पिठुवा सोह्रका युवाहरूले जमर्को गरेर सानो सहयोग बहिनी समक्ष हामी ल्याइ पुर्याएका छौँ र बहिनीलाई हस्तान्तरण गर्न चाहन्छौँ।
जस्तो यो यहाँ हस्तान्तरण गर्नुभएको छ, किन होला यो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
मान्छेको सर घाँस बाँस कपास सँगसँगै एकदम हुनुपर्ने अवस्थामा अहिले यहाँको बाँस पनि नभएको अवस्था र घाँस पनि नभएको अवस्थाले गर्दा एकदम दयनीय अवस्था र बहिनीको अवस्था, यहाँको घरको अवस्थाले गर्दा पनि आज हामीलाई एकदम मनमा एकदम कता कता खड्केको अवस्थाको भएको हुनाले हामी युवाहरू सबै मिलेर युवा सुमन सर, त्यसपछि गएर दिपक भाइ, नेत्र सरहरू, त्यस्तै गरी महेश श्रेष्ठहरू, सम्पूर्ण टिमहरूले हाम्रो टिमले चाहिँ एउटा सानो सहयोग गरौँ न त, हामीले केही गरौँ न त, हामीले गर्दा अलिकति हाम्रो मनमा केही सन्तुष्टि मिल्छ कि भन्ने हिसाबले बहिनीहरूलाई र यो परिवारलाई सहयोग गर्न हामी सानो सहयोग लिएर आएका छौँ। भविष्य दिनहरूमा पनि फेरि पुनः सहयोग गर्ने बाचा लिन चाहन्छु।
हस् हुन्छ, सहयोग गरौँ।
चामलहरू, दालहरू, चाउचाउ, बिस्कुट, दैनिक रूपमा अब एकदम चाहिने आवश्यक सामग्रीहरू, खानेकुराहरूको सामानहरू ल्याएका छौँ हामीले।
हस्, अब जस्तो
आज चाहिँ हामीले मूलत आएर हेर्दाखेरि अत्यावश्यकता भनेको यहाँ ग्यासको अभाव रहेछ। यहाँ दाउराहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदम जीर्ण अवस्थामा यो एकदम खोजेर खोलाबाट ल्याएको र एकदम अवस्था एकदम नाजुक देखेर पहिला सर्वप्रथम हामीले ग्यासका चुलो र ग्यास उपलब्ध गराएका छौँ। साथसाथै त्यसमा हामीले आवश्यक चामलहरू, दालहरू, चाउचाउ, बिस्कुट, दैनिक रूपमा अब एकदम चाहिने आवश्यक सामग्रीहरू, खानेकुराहरूको सामानहरू ल्याएका छौँ हामीले।
यो त अब भनौँ न खाद्यान्न केही समयको लागि भयो होइन, दीर्घकालीन रूपमा यो समस्या हल गर्नको लागि उहाँहरूलाई चाहिँ सेफ ल्यान्डिङ दिनको लागि होइन के गर्न आवश्यक देखिएछ, के गर्ने प्लानिङमा हुनुहुन्छ?
हामीले सरकारवाला निकायहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ। जस्तै हेमराज सर पनि स्थानीय सरकार हामीलाई उहाँसँग सहकार्य गरिसकेका छौँ। उहाँ पनि आज यस कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु होइन।
यस्तै मिडियाकर्मीहरू पनि तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी अझै पनि भविष्यमा बहिनीको उज्जवल भविष्यको लागि पनि हामीले सक्ने भविष्यमा निरन्तर बहिनीलाई के गर्न सकिन्छ भन्ने हामीले दीर्घकालीन सोच बनाएका छौँ, भविष्यमा गर्नेछौँ।
हस् हस्, धन्यवाद। ल, केही कुरा बोलेर पहिला
है
यता हेरेर है सम्पूर्ण मिडिया। ल,
सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको ले गर्दा नै आज दुखी गरिबको घरमा हामी हाम्रो सहयोग गर्न आउनुभएको छ। अन्य साथीहरूले पनि भविष्यमा पनि गर्नुहुनेछ भन्ने मलाई पुरा आशा लिएको छु। र अहिले हाम्रो पिठुवा सोह्रका युवाहरूले जमर्को गरेर सानो सहयोग बहिनी समक्ष हामी ल्याइ पुर्याएका छौँ र बहिनीलाई हस्तान्तरण गर्न चाहन्छौँ।
जस्तो यो यहाँ हस्तान्तरण गर्नुभएको छ, किन होला यो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
मान्छेको सर घाँस बाँस कपास सँगसँगै एकदम हुनुपर्ने अवस्थामा अहिले यहाँको बाँस पनि नभएको अवस्था र घाँस पनि नभएको अवस्थाले गर्दा एकदम दयनीय अवस्था र बहिनीको अवस्था, यहाँको घरको अवस्थाले गर्दा पनि आज हामीलाई एकदम मनमा एकदम कता कता खड्केको अवस्थाको भएको हुनाले हामी युवाहरू सबै मिलेर युवा सुमन सर, त्यसपछि गएर दिपक भाइ, नेत्र सरहरू, त्यस्तै गरी महेश श्रेष्ठहरू, सम्पूर्ण टिमहरूले हाम्रो टिमले चाहिँ एउटा सानो सहयोग गरौँ न त, हामीले केही गरौँ न त, हामीले गर्दा अलिकति हाम्रो मनमा केही सन्तुष्टि मिल्छ कि भन्ने हिसाबले बहिनीहरूलाई यो परिवारलाई सहयोग गर्न हामी सानो सहयोग लिएर आएका छौँ। भविष्य दिनहरूमा पनि फेरि पुनः सहयोग गर्ने बाचा लिन चाहन्छु।
हस्, हुन्छ, सहयोग गरौँ। आज होइन सहयोग लिएर आउनु भएको छ तपाईँको घरमा होइन, तपाईँको बुवा मम्मीले तपाईँलाई छोडेर जानुभयो, तपाईँलाई मात्र होइन तपाईँको बुढो हजुरबुवालाई पनि छोडेर जानुभयो होइन। तर आज सरहरूले अध्यक्षज्यू सँगै युवा साथी युवा दाजुहरूले चाहिँ सहयोग लिएर आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ?
एकदमै खुसी लाग्यो, यो एकदमै खुसी लाग्यो, सहयोग गरिदिनु भयो, धन्यवाद छ। यस्तो गाह्रो भएको बेलामा पनि सहयोग गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। अब के भन्ने, यस्तै सहयोग गरिरहनु होला। अब योभन्दा त
जस्तो कहिलेकाहीँ होइन, पहिला योभन्दा अगाडि पनि आफ्नो कुराहरूलाई चाहिँ कोही कसै माझ भन्नुभएको थियो भन्नुभएको थिएन, मलाई यस्तो समस्या छ, म पीडामा छु, एकातिर मम्मीको पीडा, एकातिर बुवाको पीडा, एकातिर बुढो हजुरबुवाको पीडा, एकातिर चाहिँ आफ्नो घरको पीडा भनेर कसैलाई सेयर गर्नुभएको थियो?
होइन भन्न त मैले भनिरहन्छु, स्कुलमा सरहरूलाई पनि थाहा छ, अनि मैले वडामा पनि भनेको थिएँ, अङ्कलले पनि हुन्छ म सहयोग गर्छु भन्नुभएको थियो। अनि त्यस्तै हो, मैले सबैलाई भन्छु, अब देख्नेले देखिहाल्छन्, गाउँमा सबैलाई थाहा छ, अब भनिरहनु परेन गाउँतिर, अरूलाई पनि भन्थेँ।
अहिलेसम्म ग्यास थिएन होइन, केमा पकाउनुहुन्थ्यो?
हजुर। अब चुलोमा दाउरा खोज्यो बनायो, अब यही खोलाको बगरतिर, अब खोलाको छेउछाउतिर खोज्यो, अब नपाए नि अब कोही बेलामा कतै गएर त्यही झिझा झिझी टिपेर ल्यायो।
दाउरा कहाँ खोज्नु जानुहुन्थ्यो? सधैँ दाउरा पाइन्थ्यो? पानी परेको बेला चाहिँ केहरू हुन्छ नि, त्यो त रुजेको हुन्छ नि त,
पानी परेको बेला त मैले खानै बनाउनै पाउँथिनँ, साथीहरूको घरबाट हजुरबालाई त ल्याएर दिन्थेँ।
हो है। भोकै जानुहुन्थ्यो स्कुल? भोकै गइरहँदाखेरि बुवा मम्मीले कतिको मिस गर्नुहुन्थ्यो? यदि बुवा मम्मी भएको भए त म भोकै जान पर्थेन होला नि भन्ने लाग्थ्यो लाग्थेन?
त्यो त लागिहाल्छ नि।
अब ग्यास भयो होइन, अब ग्यास पाउनु भएको छ, ग्यास सहयोग गर्नुभएको छ, ग्यास सँगसँगै अन्य खाद्यान्न सामग्री सहयोग गर्नुभएको छ, अब त खाना पकाएर समयमा स्कुल जान पाइने भयो होइन,
हजुर, सजिलो हुन्छ।
सजिलो हुन्छ, खुसी हुनुहुन्छ अहिले। अब के भइदियोस् भन्ने चाहनुहुन्छ?
अहिले खुसी।
अब
अब अरू केही होइन, यही घरको यो घरको समस्या, पानीको, अनि यो ऋणहरू उस भइदियो भने मलाई अरू केही चाहिँदैन।
पढ्न मन छ, कतिसम्म पढ्ने विचारमा हुनुहुन्छ?
पढ्न सकेसम्म जति सक्छ त्यति नै पढ्ने, ब्याचलरसम्म चाहिँ पढ्न सक्यो भने पढेर अब यस्तै अब आफूलाई आफ्नो जीवन निर्वाह गर्न सक्नको लागि कुनै जब गर्ने, अब के सक्छ आफ्नो उस आफूले।
पढेर के गर्ने, काम गर्ने?
जस्तो यही बन्छु भन्ने त्यस्तो केही छ? यो पढेर अलिक ठुलो मान्छे बन्छु, यो पेसा चाहिँ म गर्छु भन्ने छ त्यस्तो केही?
त्यस्तो अब टिचरहरू अनि यस्तै टिचरहरूमै इन्ट्रेस्ट हो मेरो चाहिँ, त्यस्तो अलि ठुलो होइन। अब अलिअलि साइन्सहरूमा पनि अलिअलि इन्ट्रेस्टै छ, तर त्यसमा म अलि उस छैन, अलि छैन। अनि यही टिचर नै ठिक छ, म टिचर नै बन्छु होला ठुलो भएपछि पनि।
हराएको बुवा भेटियोस् जस्तो लाग्छ लाग्दैन? फेरि आइदिनु आइदिएको जीवनमा खुसीको बहार आउँथ्यो जस्तो लाग्छ लाग्दैन?
अब त्यस्तो त भइहाल्छ, आफ्नो मम्मी बाबा आफूसँग भए जस्तो भइहाल्छ, अब आउनु भए त हुन्थ्यो।
हजुरको ओडामा होइन एउटा एकदम दुःखलाग्दो अवस्था, नातिनी हजुरबा एउटा झुप्रो घरमा होइन बस्नु हुँदो रहेछ, एकदम दयनीय अवस्था। यो यसलाई कसरी निहाल्नु भएको छ यो अवस्थालाई?
हस्, अत्यन्तै मार्मिक प्रश्न सोध्नुभयो। अहिले यो 19 कोभिडको महामारी छ, म यो भइरहँदा पनि बोल्न अप्ठ्यारो, मैले मास्क चाहिँ खोल्ने गरेँ। यो अत्यन्तै एकदम दुःख लाग्दो अवस्था पनि छ। हामीले योभन्दा अगाडि हामी दुईपल्ट वृद्ध भत्ता लिएर घरमा आइरहेको अवस्था थियो। हामीले अहिले तत्कालै अब यो कोभिडले गर्दा हो, नत्र हामी यो घर उहाँको इस्टिमेट गरेर नापजाप गरिसकेको छ। तत्कालै अब हामी कोभिड अलिकता साम्य हुने बित्तिकै नै हामी यो घर उहाँको घर बनाएर उहाँलाई राम्रो घरमा राख्ने प्रतिबद्धतासहित हामीले उहाँको परिवारलाई भनिसकेका छौँ।
जस्तो उहाँको नानीको बुवा आमा हराउनु भएको रहेछ, बुवा लगभग 3-4 वर्ष नै भएको रहेछ हराएको होइन, आमा पनि हराउनु भएको रहेछ होइन।
नानी हजुर,
यो कतिको बुझ्नु भएको छ उहाँको यो नानीको यो घटनाबारे, बुवा मम्मी हराएको यो प्रसङ्गबारे कतिको तपाईँलाई जानकारी भयो?
अनि यसको बारेमा मलाई पूर्ण जानकारी छ, किन मेरो टोलको वडावासी हराउँदा एउटा वडा अध्यक्षलाई पक्कै पनि एउटा चिन्ता लाग्ने स्वाभाविक हो। हामीले स्थानीय प्रशासन, गाउँले, टोल विकास सबैलाई पनि जानकारी गरायौँ, तर उहाँको अलिकता मादक पदार्थ बढी खाने र उहाँको यो मानसिक सन्तुलन कम भएको अवस्था र उहाँको श्रीमतीको पनि त्यस्तै अवस्थाले गर्दा श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध नभएको, नानी सानो, नानीको ठुलो आमाको घर माथि भद्रकाली टोलमा नानी उता बस्नुहुन्थ्यो, हजुरबा आफैमा वृद्ध अवस्था, त्यो कारण घरको अवस्था अलिकति बिग्रिँदो अवस्थाले कहाँ जानुभयो, के हुनुभयो भन्ने कुरा हामीले टोल विकासहरूमा सारा बुझ्यौँ, त्यो हामीले पत्तो लगाउन सकेनौँ। पछि आमा चाहिँलाई पनि वडामा बोलाएर हामीले सोध्यौँ कता जानुभयो भने उहाँलाई पनि थाहा नभएपछि हामीले दुईपल्ट तिनपल्ट घरमै आयौँ। वृद्ध भत्तादेखि योभन्दा अगाडिको पनि उहाँको घर अवस्था नाजुक हुँदा हामीले जस्ता पनि दियौँ, त्यो जस्ता अब कहाँ पुग्यो थाहा पनि भएन, हामीले खोजी पनि गऱ्यौँ, नसकेपछि यसपालि चाहिँ हामी आफै घर बनाउँछौँ भनेर लागेका छौँ। त्यसकारण उहाँको परिवार अब आफैमा एउटा मानसिक आमाको मानसिक अवस्था नभएको, छोरी एक मात्र भएको छोरी पनि सानो भएको कारणले गर्दाखेरि अलिकति यो घरको अवस्था बिग्रेको अवस्था नै हो।
जस्तो नानी बिचरा अहिले भर्खर 9 कक्षामा पढ्ने नानी होइन, हजुरबाको स्याहार गर्ने कि पढ्न जाने कि साथीसँग खेल्न जाने कि अन्य सृजनात्मक कुराहरू सिक्ने कि, ऊ एक किसिमले तनावमै देख्छु मैले होइन। किनकि अब यस्तो यो खोलाको छेउमा यो झुप्रो घर छ, बढ्दै हुर्किँदै गरेकी छोरी होइन, अलिकति यो सुरक्षाको हिसाबले पनि कम भयो, पछि कुनै घटना नघट्ने हो कि भन्ने डर पनि भयो कि यहाँ। यसलाई समग्र यसलाई चाहिँ मध्यनजर गरेर अब भन्न त यहाँले घर निर्माण गर्दैछु भन्नुभएको छ होइन, त्यो कहिले सम्भव हुन्छ, के हुन्छ, कसरी यसको योजना कसरी बुन्नु भएको छ? यहाँ त तत्काल चाहिँ यसको समस्याको समाधान तत्काल गर्नुपर्ने देखिएको छ, बर्खा सुरु हुन लागेको छ। यो बारे चाहिँ तपाईँ कतिको सकारात्मक हुनुहुन्छ?
अत्यन्तै मार्मिक र चिन्ता लाग्दो प्रश्न सोध्नुभयो, यसको लागि म अत्यन्तै मेरो हृदयदेखि यो परिवारलाई सम्मान गर्न चाहन्छु। एउटा नानी चेली हाम्रो छोरी हुर्किँदो अवस्थामा छ, यसलाई जोगाउनको लागि मैले स्थानीय एउटा सापकोटा म्याडमलाई भएका पैसाहरू पनि उहाँलाई दिएर उहाँको रेखदेखमा राखेको छौँ। यो पल्लो छिमेकीको घरको अहिले बहिनीसँग सुतेको छ। यसको लागि आजै यो कार्यक्रम यो हाम्रो दोपटा टोल विकासको हाम्रो पूर्व अध्यक्ष सन्तोष लामाज्यूले जुन यो कार्यक्रम राखेर यो एउटा तपाईँहरूलाई पनि मिडियालाई पनि बोलाएर जुन एउटा मलाई पनि बोलाएर यो मौका दिनुभयो, किन भन्दा यो नानी हाम्रो छोरी यसलाई जसरी जोगाउनुपर्छ, चेली जोगाउने हाम्रो दायित्व हो, हामी अभिभावक हो। त्यस कारणले यसलाई हामी छिटोभन्दा छिटो अहिले आजै मैले तत्काल अहिले हाम्रो भाइहरूलाई घरको लागि अर्को घरमा कोठा सारेर आजैको मितिबाट हामी अर्को घरमा ब्लक लगाएर कोठा सारेर घर बनाउँछौँ। र यो महिना अथवा यो कोभिड तत्काल किन भन्दा अहिले यो विश्व नै महामारीको अवस्था, यसलाई मध्यनजर राख्दै हामी असार बढीमा असारसम्म उहाँको एकदम राम्रो खाले घर बनाएर उहाँलाई राखेर नानीलाई पालन पोषण गर्न अहिले पनि वडाले किताब कापी उहाँलाई लाग्ने फिसहरू सारा चिजहरू हेरिरहेको अवस्था। एकजना अझै मैले भने स्थानीय महिला साहुकोटा म्याडमलाई जिम्मा दिएको छौँ, यहाँको टोल विकासले हेरेको छ, वडाले सधैँ यो परिवारले निगरानी गरेको छ। अब किन भन्दा अब यहाँलाई थाहा छ यो अहिले यो अवस्थामा सधैँ हामी घर दैलो गरेर पनि नसकेको, तैपनि आज फेरि यो मौका पाएको छौँ। यसलाई हामी एकदमै तीव्रताको साथ छिटोभन्दा छिटो साँच्चै यो परिवारलाई जोगाउनुपर्छ, यो नानीलाई जोगाउनुपर्छ। यो एउटा वृद्ध बा जुन थलामा अहिलेदेखि यहाँले पनि लिइसक्नु भएको छ, एउटा उठेको ठाउँबाट बस्न नसक्ने अवस्था हुनुहुन्छ, उहाँलाई पनि कसरी जति बेला बाँच्न सक्नु त्यति बेला हामी सम्मान गरेर राख्नुपर्छ भन्ने कुरामा हामी नितान्त चिन्तित छौँ।
हामी आजको मितिबाट कसरी हुन्छ छिटो छरितो हिसाबले यो परिवारलाई सम्मान, एउटा राम्रो पालन पोषण, एउटा छोरीलाई पढाउन पर्छ भन्ने लाग्ने प्रतिबद्धतासहित यहाँहरूलाई हामी यो पनि जानकारी गराउँछौँ।
भनेपछि यही बर्खामा चाहिँ उहाँहरूले चाहिँ घर पाउनुहुनेछ र यो घर पाएको बेलामा हामीले फेरि पनि अर्को यो रिपोर्टिङ गर्न पाउनेछौँ होइन?
होइन, बर्खामा होइन, भोलि नै यो परिवारलाई हामी अर्को ठाउँमा सार्छौँ, यो घरमा राख्दैनौँ। यो बर्खा हामी असार पनि पुग्न दिएनौँ। सकभर हामी हाम्रो आदरणीय मेयर साहबलाई मैले पनि जानकारी गराएको छु। अहिले भर्खर मैले प्रदेशमा यो कार्यक्रमलाई छिटोभन्दा छिटो प्राविधिकलाई भनिसकेको छु मैले। असारको अगाडि नै हामी सकभर यसलाई, यो परिवारलाई राम्रो बनाएर हामी राख्ने सोच बनाइसकेका छौँ।
हस् हस् हुन्छ, धन्यवाद। हस्,
हस्, धन्यवाद। यो जुन एउटा आज पीडित एउटा यो साँच्चै नै एउटा हामी हुने खाने होइन हुँदा खानेको लागि आएको हामी जनताको मत खाएर जनप्रतिनिधि जहाँ आज फिल्मै आएर एउटा कार्यक्रममा सारा नेपाललाई सुनाउने, सारा दाजुभाइ एउटा टोलवासीलाई सुनाउने मौका दिनुभयो र कुरा गर्ने मौका दिनुभयो। यस्ता उहाँ मात्रै होइन, यस्ता पीडित थुप्रै छन्। आज कोभिडले कति अतल्लिएको अवस्था छ, कति रोगले भन्दा नि भोकले मरेको अवस्था छ। यहाँहरूको मिडिया यस्तो ठाउँमा पुग्यो जहाँ जनताले प्रत्यक्ष त्यो आहुति गर्न पाउने ठाउँमा पुग्नु भन्ने यहाँलाई शुभकामना दिन्छ। यस्ता चिज यहाँले खोजिदिनु होला, राम्रो काम होइन नराम्रो कामको पनि यस्ता चिजहरू खोजिदिनु भयो भने साँच्चै नै एउटा पीडित परिवारले राहत पाउने छ भने म यहाँलाई शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
तपाईँ गाउँले हुनुहुन्छ होइन?
हजुर
जस्तो अहिले यो घरमा नानी र उहाँको हजुरबा मात्र बस्नुहुँदो रहेछ होइन?
हजुर हजुर
खास के भएको थोरै बताइदिनुहोस् न। उहाँहरूको बुवा मम्मी पनि हराएको भन्ने कुरा आएको छ होइन?
हजुर।
तपाईँ त यहाँ स्थानीय हुनुहुन्छ, के भएको बताइदिनुहोस्।
अब बुवा पनि घर हुनुहुन्थ्यो, बुवा मम्मी नै हुँदाखेरि सधैँ रक्सी खाएर हिँड्ने।
बुवा मम्मीलाई रक्सी खाने?
मम्मीले त खान्थेन, बुवाले चाहिँ खाने। अब मम्मी पनि अलिक दिमाग ठिक नभए जस्तो, अनि त्यहाँबाट सधैँ झगडा पर्ने गर्ने। अनि बुवा हरा त भयो 3-4 वर्षै भयो, 3-4 वर्षै भयो। आउलान् आउलान् भने अह यताउति खोज्ने ओर्ने बा उ गरी कतै नि पाइएन। अनि त्यहाँ त्यत्तिकै चुप लाएर बस्यौँ। त्यहाँबाट अहिले मम्मी गएको नि भयो 3-4 महिना कति भइसक्यो। मम्मी अत्तो पत्तै छैन, आउने 2-4 दिन बस्थे उ गर्थे। त्यहाँबाट अनि बिरामी भएको थियो, जचाउन भनेर पैसा उ गरेर नि दियौँ हामीले, दिएर 2 फेरसम्म गरेर 3-3 हजार 6 हजार पैसा नि लयो जचाउन भनेर। अब अहिले के भए कसो भए हामीलाई पनि थाहा छैन। त्यहाँबाट अहिले चाहिँ भयो 1-1.5 महिना भयो घरमा आएकै छैन। अब यही नानी छ, यसले बनाउने खुवाउने, अब पढ्न जान नि पऱ्यो। अहिलेको बिदा भयो, नत्र भने 5 बजे उठेर ट्युसन जान्थे, आएर फेरि 8 बजे आएर खाना बनाएर खाएर पढ्न जान। हेर्नु न ग्यास छ न केही छ, झिँजा दाउरा खोलामा खोजेर पकाएर भात खाएर जाने हो यो नानी। त्यति गरेर बस्यो हो यो नानी। अब यो नानीलाई चाहिँ तपाईँहरू जम्मैजना भएर हेरिदिन पर्यो। त्यही
कस्तो दुःख लाग्दो अवस्था बिचरा त्यो नानी। अब अहिलेको त्यो त टिनेज केटी हो नि त है होइन?
हजुर हो हो
बिचरा यो बेला साथीहरूसँग घुम्ने भनौँ न, त्यो बेलामा एउटा बुढो हजुरबुवा आज हो कि भोलि हो होइन, अस्ताउनु लागेको घाम, त्यो हजुरबालाई स्याहारेर बस्दाखेरिको पीडा पनि त्यो नानीलाई छ होइन?
त्यही त छ छ छ नानी।
होइन, जस्तो तपाईँसँग केही गुनासो नानीले गर्छ कि गर्दैन?
अब मैले अब यसो पैसाहरू टोल भत्ता दिनुभएको थियो, भत्ताको पैसा नि मै भएका थियो। नानीले अब चाहिए बेला माग्न आउँछ, मैले दिन्छु, नानी तँ पनि लेखेर राख, म पनि यहाँ लेखेर राख्छु भनेर भन्छु। उसले ल्याउँछ, खर्च गर्छ। टोलबाट नि उठाएको थियौँ हामीले, 9-10 हजार भएको थियो, त्यो पनि मैले लगेर राखिदिएर उसले हिसाब गरेर ल्याउँछ, खर्च गर्छ। त्यस्तो नचाहिँदो खर्च गरेर नि हिँडेको छैन उसले। सामानहरू सिद्धे भने आन्टी मलाई पैसा ल्याउनु भन्न जान्छ, मैले दिन्छु। अब यसो भए बेला आफूले अब यसो बुढालाई खानेकुराहरू भए बेला अब गरे बेला ल्याएर बनाएर खानिदिन्छु। हेर्न हिँड्न सकुन्जेल मेरै घर गएर खाना खाने हो बुढोले। नानी उहाँ बस्थे, अब मम्मी चाहिँ कहिले उ गर्ने कहिले यहाँ घरमा बस्ने थिएन। पहिला त नानी ठुलो मम्मीको घर बस्थे, अहिले हो 1-1.5 वर्ष भयो नानी यहाँ आएर। अन्त मम्मीको अब ठेगान नभएपछि त सधैँ उ गर्न भएन भनेर नानी यहाँ बस्ने हो, त्यही हो। नत्र भने बुढो हिँड्न सकुन्जेल मेरै घर जान्थ्यो, मेरै घर खान्थ्यो, चिया खाने, खाजा खाने, भात खाने, उहीँ खाने हो सधैँ गएर गर्थ्यो। अहिले चाहिँ अब नानी आएपछि मैले कोही कोही बेला यसो मिठो चोखो पाकेँ बुढोलाई ल्याइदिन्छु पनि, नत्र भने अब म सधैँ पुर्याउन आउन नि हेर्नु, मेरो पनि अब घर त्यही हो, भ्याउँदैन, त्यही हो। अब अहिले नानी आएर नि बसेको छ, नानीले खुवाउँछु भनेको छु, त्यति उ गरे छैन हामीले पनि।
जस्तो नानीको बुवा होइन त्यत्रो भएको रहेछ हराउनु भएको होइन, अहिलेसम्म केही पनि सम्पर्कमा छैन हुनुहुन्न?
हजुर हजुर छैन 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 छैन। उसको हिँड्ने ओर्ने स्थिति नै थिएन बाबु। रक्सी खाएपछि थरथर थरथर काम्ने, कहाँ गयो के गर्यो भन्ने केही अत्तो पत्तै छैन। अब आमा अलिक टाठो बाठो भइदियो भने आमाले खोज्थ्यो होला, आमा नि अब त्यस्तै हो। अनि त्यहाँबाट खोज्ने ओर्ने अब उनीहरूको परिवारमा कसैले खोजेन भने अरू कसले खोज्छ भन्नु न।
को को हुनुहुन्छ उहाँको आफन्तहरू चाहिँ को को छ?
अब उसको आफन्त त को छन् र, कोही छैन, यही नानी हो। अब अस्ति पहिला चाहिँ गएर ठुलो मम्मी घर गएर बस्थेँ, आमाको दिदी घर।
उहीँ गएर बस्थेँ। अनि मैले नै हो नानी ल हजुरबुवाको यस्तो चाल भयो, आइज हजुरबुवालाई बना खुवा भनेर मैले उसको ठुलो मम्मीलाई फोन गरेर बोलाइदिएको हो मैले नै।
अब तपाईँ गाउँले हुनुहुन्छ होइन, अब मुख्य होइन एकदम इम्पोर्टेन्ट समस्या के हो र कसरी हल गर्ने, के भइदोस् जस्तो लाग्छ तपाईँ एउटा गाउँलेको नाताले, किनकि उहाँहरूसँग तपाईँ नजिक हुनुहुन्छ होइन?
हजुर हजुर, मैले त हेर्नु यो टोलमा पैसा उठाएर जस्ता लगाइदिउँ, मेरो पनि हैसियत छैन हेर्नु, म एउटाले मात्रै लाउनुलाई हेर्नु है, मेरो पनि कमाएर दिने मान्छे छैन हो।
जस्तो लाग्यो नि भने त्यसलाई मर्मत गर्नु पर्यो।
यो मैले त भनेको जस्ता मैले भनेको टोलमा अझ उ त्यो नानीलाई पनि थाहा, यहाँ ओल्लोहरू पल्लोहरू पनि थाहा हेर्नु, दुई चारजना मिस्त्री आएर यो भत्काएर कसैले माटो दिने कसैले के गर्ने गरेर गाह्रो लाएर घर बनाइदिउँ, जस्ता ल्याएर हालिदिउँ टोलको पैसा उठाएर भन्न नि भने हो मैले हेर्नु हजुर। अब कसैले सुनेनन्, एउटाले मात्रै गर्ने, मेरो पनि हैसियत छैन हेर्नु।
अब अहिले त त्यो नानी होइन, भर्खरको नानीको लागि पनि अहिले रिस्क छ होइन, किनकि कुनै एउटा दुर्घटना नघटोस्, किनकि खोलाको छेउमा छ, चारैतिर मकैबारी छ, त्यो पुरानो घर थोत्रो घर, त्यो ढोका पनि त्यस्तो छ होइन, बुढो हजुरबुवा होइन, यहाँ त नानी पनि सुरक्षित छैनन् र बुढो हजुरबुवा पनि सुरक्षित हुनुहुन्न।
हजुर, हो, छैन, त्यो चाहिँ छैन हजुर।
भनेपछि एउटा घर
नानीलाई त हामीले त अब अहिलेसम्म हेर्नु ऊ त्यहाँ साथी घर छ त्यहाँ गएर सुत भनेर भन्यो, बुवालाई खाना बनाएर खुवा त्यहाँ गएर सुत भनेर ऊ त्यहाँ पल्लो घर गएर सुत्छे नानी, यहाँ घरमा एक्लै नबस भन्दै हो हामीले नै भन्दै हो, बुवालाई भात पकाएर खुवाएर पल्लो घर गएर सुत भनेर पल्लै घर गएर सुत्छे नानी।
भनेपछि तत्कालै एउटा चाहिँ घर चाहियो अथवा यसलाई मर्मत गर्नु पर्यो होइन, बलियो हुनु पर्यो होइन।
हजुर, यति चाहिँ यो बुढोलाई चाहिँ अब यति एउटा घर बनाइदिएर हजुरहरू आउनुभयो, यति सहयोग गरिदिनु हजुरहरूले, अब त्यही हो हेर्नु।
हस्, thank you so much.
हजुर, नमस्कार।